काम गर्दाखेरि भनौँ न धेरै टाइम स्पेन्ड पनि गरिन्छ अनि त्यसपछि अब कहिलेकाहीँ एकदमै राम्रो साथी पनि बनिन्छ, तर अब हेर्दाखेरि त्यस्तो देखिन्छ होला।
ओ
अनि त्योभन्दा पनि I think हाम्रो अडियन्सहरूले चाहिँ फिल्म हेरिसकेपछि पनि हुन्छ नि यो जोडी राम्रो देखिन्छ भन्ने भएको भएर नि होला।
जोडीलाई राम्रो भयो भनेर।
हरेक टाइम नयाँ कुराहरू नै सिकिरहेको हुन्छु अनि मेरो अर्को फिल्ममा चाहिँ त्यही कुराहरू म लगी पनि रहेको हुन्छु होइन।
ओ
अनि I think यसपालि विपिन दाईसँग चाहिँ अब दाईले जसरी काम गर्नुहुन्छ आफ्नो क्यारेक्टरमा हुन्छ नि, उहाँको जस्तो वर्किङ प्रोसेस कस्तो छ, I think त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। एकदमै हम्बल हुनुहुन्छ मान्छे अनि एकदमै सपोर्टिभ, एकदमै माया गर्नुहुन्छ आफ्नो को एक्टर्सहरूलाई। अनि त्यो मात्र होइन, I think सेटभरि सबै टिम हुन्छ नि, हाम्रो किचन डिपार्टमेन्टदेखि लिएर लाइट डिपार्टमेन्टदेखि लिएर मेकअप, आर्ट, I think सबैजनासँग उत्तिकै क्लोज हुनुहुन्छ दाई। अनि त्यो कुरा पनि मैले मेरो फिल्मी करियरमा एकदमै चाँडो सिक्न पाएँ के दाईबाट। अब त थाहा हुन्छ नि त 4-5 सेकेन्ड अगाडि त त्यहाँ ठोक्किन लाग्छ गाडी भनेर, अनि यस्तो सबै कुरा एकैचोटि दिमागमा आउँदो रहेछ क्या, लाइक फ्यामिली अनि ला अब सुट के हुने हो।
लागेछ।
अनि अरूभन्दा नि मलाई चाहिँ अब मर्न त मरिँदैन होला होइन, तर यस्तो घाउ हुनेवाला छ, अब यति ठाउँमा घाउ लाग्छ, अब कति दुख्ने होला भनेर सबै दिमागमा आइसक्यो क्या।
ओ ओहो
अनमोलसँग फोटो खिच्ने बच्चाहरू मसँग पनि खिच्नुहुन्थ्यो कि, दौडेर फोटो खिच्न आउनुहुन्थ्यो। अनि त्यसपछि इभन लाइक त्यो अटोग्राफहरू लिनुहुन्थ्यो, अनि अटोग्राफ लिइसकेपछि चाहिँ दिदी तपाईँको नाम के हो भनेर सोध्नुहुन्थ्यो कि लिइसकेपछि, नचिन्दै भनौँ न उहाँहरूलाई त त्यो फिल्म सेट देखेर अनि त्यसपछि नचिनेर पनि त्यो त्यत्तिको माया गर्ने के, अब होला नि त कोही भन्ने खालको।
ओ लिइसकेपछि चाहिँ माया गर्ने होला। उपासना, स्वागत छ कार्यक्रममा।
Thank you so much.
अब त भ्याइ नभए होला है, अहिले दौडधुप कतिको छ
हजुर, अब एकदमै धेरै छ प्रमोसन्समा, अब हिँड्नै पर्यो।
है?
अनि हाम्रो फिल्म कर्म पनि अब चैत 29 मा छ रिलिज डेट।
झन् धपेट बढी।
हजुर
अब यता पोस्टर मैले अगाडि पनि राखेको छु होइन।
हजुर
अब उपासनाको त अलिक सिम्पल सिम्पल लुक, त्यस्तो अब फिल्मभित्र होला के छ भन्ने कुरा त फेरि अब केही मैले केही क्युरिसिटी भएर सोधेँ भनेदेखि अब उपासनाले दिने जवाफ पनि त्यही हो, चैत 29 भन्ने होला होइन। तर यता विपिनजीलाई देख्दाखेरि चाहिँ अलिकति हामीले फरक लुक्समा देखेको छौँ कि हो, त्यही हो कि के हो?
हजुर हजुर हो, एकदमै एकदमै फरक छ विपिन दाईको यसपालि।
ओ
अनि दाईले पनि एकदमै धेरै मेहनत गर्नुभएको छ। भनौँ न हामी त्यो सुट 2 महिनाको सुट थियो हाम्रो, अनि त्योभन्दा अगाडिदेखि दाईले एकदमै धेरै अब आफ्नो बडी होइन त्यो जिमहरू गएर अनि सुटमा हरेक दिन दाईले बोइल्ड चिकन अनि ब्रोकली त्यस्तो मात्र खानुहुन्थ्यो। अनि एक्सनको लागि पनि धेरै मेहनत गर्नुभएको छ।
अब हुन त कर्मा भन्ने बित्तिकै मतलब के नामलाई फोकस गरेको छ कि यसमा के छ त अलिकति, मतलब के हो चाहिँ यो चाहिँ एकदम भयङ्कर क्यारेक्टरको नाम हो कि लाइक अरू केही कुराले चाहिँ स्टोरी के छ अलिकति केही भन्न मिल्ने जतिसम्म चाहिँ खुलाउन मिल्नेसम्म चाहिँ?
हजुर, यो टाइटल चाहिँ एक्ज्याक्टली जस्तो हाम्रो फिल्म छ त्यही अनुसार नै राखिएको हो। अनि कर्म भन्ने बित्तिकै अब जे आउँछ त्यो भनौँ न जे हुन्छ त्यो फर्केर आउँछ भन्ने छ नि त, what goes around comes back around भन्ने जुन छ त्यसमै नै आधारित छ।
ओ
अब जस्तो हाम्रो फिल्मभरि धेरै इभेन्ट्सहरू छ, अनि सो फर्स्ट जुन इभेन्ट छ त्यो चाहिँ एन्डसम्म नै कनेक्टेड छ फिल्मको, सो त्यही भएर नै राखेको।
ए ओके ओके ओके। अब हुन त अब फेरि अब आर्टिस्टहरूलाई ल्याउँदाखेरि के सबैजनाले के भन्नुहुन्छ, अब सबैले भन्ने नै त्यही हो, मेरो फिल्म राम्रो छ हेरिदिनु त भनेर भन्ने नै हो होइन। तर पनि मैले अस्ति हाम्रो मुकुन्द भूषालजीसँग पनि कुरा गरिसकेको थिएँ होइन।
ए हजुर
उहाँ म पनि अलिकति फरक क्यारेक्टरमा यसपालि पहिलोचोटि फरक क्यारेक्टरमा गर्दैछु भनेर उहाँले पनि त्यो भन्नुहुन्थ्यो। अब यो पोस्टर हेर्दाखेरि पनि हामीलाई पनि केही न केही नयाँ छ भन्ने चाहिँ हामीलाई पनि लागेको छ होइन।
हजुर,
तर यो कर्मा यत्तिका फिल्महरू हुन त म त उपासनालाई लक्की हिरोइन पनि भन्छु, किनभने धेरै राम्रो राम्रो हिरोइनहरूसँग सुरुमै काम गर्न पाइरहनु भएको छ होइन। कर्मामा चाहिँ के सोचेर के देखेर स्टोरीले तान्यो कि यसको हुन्छ नि अब फिल्म मेकरहरू हुन्छ नि, त्यो ब्यानरहरू हुन्छ, केले यो हुन्छ नि एउटा पनि होइन मैले गर्नुपर्छ भन्ने चाहिँ के लागेर चाहिँ कर्मामा आबद्ध भएको उपासना?
हजुर, मलाई त ओभरअल सबै नै अब स्टार्टिङ भन्दाखेरि चाहिँ मैले हाम्रो सौरभ चौधरी दाई, हाम्रो डिरेक्टरको चाहिँ अगस्त्या भन्ने फिल्म हेरेको थिएँ। अनि त्यो भनौँ न त्यसको टिजर रिलिज हुने बित्तिकै नै मैले त्यो टिजर केही नभए पनि 10-15 चोटि हेरेको थिएँ कि, किनभने मलाई दाईको मेकिङ एकदमै मन परेको थियो।
ए ए ओके।
अनि एक्टर्सहरूबाट जसरी उहाँले काम निकाल्न सक्नुहुन्छ, I think as an actor मलाई त्यो कुराले पनि भनौँ न उहाँसँग काम गर्ने इच्छा थियो। र त्यो भन्दा भन्दै ठ्याक्क उहाँको थर्ड फिल्म कर्ममा चाहिँ दाइले मलाई भन्नुभयो होइन, अप्रोच गर्नुभयो र मैले फर्स्टमा स्क्रिप्ट सुनेँ। अनि मेरो लागि चाहिँ म चाहिँ खासै एक्सन जनरा भनौँ न पहिला मैले कहिले पनि गरेको थिएन र खासै म हेर्ने जनरा पनि होइन कि खासमा एक्सन।
ओ गरेको थिएन।
बट then दाइले स्टोरी भनिसकेपछि अनि अल्सो भनौँ न एज एन एक्टर पनि I think सबै खालको मुभिजहरूमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ फर एन एक्सपिरियन्स वाइज पनि। र त्यो स्क्रिप्ट सुन्ने बित्तिकै मलाई एकदमै राम्रो लाग्यो, किनभने एक्सन ड्रामा चाहिँ हो तर त्यो सँगसँगै चाहिँ भनौँ न सस्पेन्स पनि त्यत्तिकै छ र सोसल ड्रामा पनि छ अनि एकदमै लाइक इमोसनल कनेक्सन्सहरू पनि छ, आमा छोराको लाइक सबै कुराहरू भनौँ न एउटा मिक्सचर जस्तो भएको भएर चाहिँ, अनि टिम पनि एकदमै राम्रो भएको भएर चाहिँ गरेको।
ओ त्यो भएर पनि। पहिला कथाले छोयो कि टिमले नै छोयो त्यो जाऊ त्यसो भए?
मलाई चाहिँ यस्तो हुन्छ, जेसुकै भए पनि मलाई चाहिँ स्क्रिप्ट नै कनेक्ट हुनुपर्छ होइन।
ओ
टिम जतिसुकै राम्रो सबै कुरा भयो भने पनि I think हुन्छ नि हामी एउटा के भन्छ टिमसँग एउटा ठाउँमा गइसकेपछि चाहिँ अब स्क्रिप्ट नै त हो नि होइन, त्यही स्क्रिप्टमा हामीले वर्क गर्नुपर्छ। र फर्स्टमा त I think मलाई स्क्रिप्टले नै छोयो, तर त्यो सँगसँगै चाहिँ यस्तो राम्रो टिम छ कि जतिको स्टोरी छ त्योभन्दा चाहिँ 10 गुणा राम्रो चाहिँ यो टिमले बनाउँछ भनेर चाहिँ म ढुक्कै थिएँ।
ओ तर अब यसो हेर्दाखेरि चाहिँ सबै कुराहरूमा पनि अब डिफ्रेन्ट त देखियो, तर कुरा चाहिँ के रह्यो भन्दाखेरि चाहिँ उपासनाको लागि चलचित्र भिड्दैछ, आफूले खेलेका कलाकारहरूसँग दयाहाङ राई हुनुहुन्छ होइन, हाम्रो सौगात मल्लजी पनि हुनुहुन्छ पिताम्बरमा, अनि कतिको डर छ त्यो कुराले चाहिँ अब?
हजुर हजुर हजुर। त्यो डर भन्दा पनि मलाई चाहिँ त्यसरी हेर्दिनँ जस्तो लाग्छ। मलाई चाहिँ सकेसम्म दुईवटा फिल्मसहरू नै राम्रो होस् भन्ने नै हुन्छ।
राम्रो होस्।
तर I think आफ्नो भनौँ न आफ्नो टिममा नै विश्वास भएको भएर पनि होला, किनभने जति अब हामीले त डबिङमा पनि फुल फिल्म हेरिसकेको हुन्छ एडिट वाइज होइन।
ओ
सो फिल्म चाहिँ एकदमै कम्प्याक्ट बनाएको छ अनि यसपालि चाहिँ मेकिङ वाइज एकदमै फरक छ। स्टोरी टेलिङ चाहिँ जसरी फिल्मले गरेको छ त्यो चाहिँ अरू फिल्मसहरूभन्दा चाहिँ एकदमै डिफ्रेन्टली नै भनौँ न स्टार्टिङदेखि नै एकदमै सस्पेन्सको थ्रु चाहिँ लगेको छ यो स्टोरी।
ओ अब यो फिल्म गरिरहँदा के उपासना, हामी कतिपय मान्छेहरू एकजनासँग भेट हुँदाखेरि पनि अब एकछिन कुरा गऱ्यौँ भने पनि केही न केही कुराहरू सिक्छौँ अरे के होइन, राम्रो कुरा चाहिँ हामी टिपिहाल्छौँ अरे क्या, जस्तो अब मान्छेको स्वभाव के।
हजुर
अब यत्रो फिल्ममा काम गर्दाखेरि केही त नयाँ युनिट छ पक्कै पनि, विपिनजी पनि नयाँ हुनुहुन्छ तपाईँको लागि होइन त, सँगै काम गर्दा कर्मबाट मैले यो कुरा चाहिँ सिकेँ भन्ने चाहिँ के लागेको छ तपाईँलाई कि ताकि मैले अर्को फिल्ममा मैले यहाँबाट सिकेको कुरा अर्को फिल्ममा लागू गर्छु या म आफैले चाहिँ यो चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ के छ?
हजुर हजुर हजुर। मलाई त I think film गरी जुन जुन मैले फिल्म गरेँ मलाई त्यो रमाइलो लाग्ने पार्ट नै लर्निङ पार्ट नै हो। अनि हजुरले भनेको जस्तै मलाई पनि आफू एकदमै लकी फिल हुन्छ, किनभने यस्तो राम्रो राम्रो एक्टर्सहरूसँग मैले हरेक टाइम काम गर्न पाएको छु र हरेक टाइम नयाँ कुराहरू नै सिकिरहेको हुन्छु अनि मेरो अर्को फिल्ममा चाहिँ त्यही कुराहरू म लगी पनि रहेको हुन्छु होइन। अनि I think यसपालि विपिन दाईसँग चाहिँ अब दाईले जसरी काम गर्नुहुन्छ आफ्नो क्यारेक्टरमा हुन्छ नि, उहाँको जस्तो वर्किङ प्रोसेस कस्तो छ I think त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्यो। अब जस्तो सौगात दाईहरूको छुट्टै हुन्छ, दया दाईको छुट्टै हुन्छ काम गर्ने तरिका, त्यस्तै विपिन दाईको पनि भनौँ न एकदमै आफ्नो कामप्रति चाहिँ एकदमै डेडिकेटेड हुनुहुन्छ।
ए ओके।
सो त्यो पनि उहाँसँग बसेर सिक्न पाएँ। र अरू त लाइक सबै टिम I think technically एकदमै स्ट्रङ थियो। अब सौरभ दाईको भनौँ न मेरो डिरेक्टरको भिजन अनुसार पनि काम गर्ने तरिका चाहिँ अलिक फरक पाएँ। हजुर,
कति महिनासम्म सुट गर्नुभयो तपाईँहरूले चाहिँ
हामीले 58 डेज गऱ्यौँ, लगभग 2 महिना।
है? अब भनिसकेपछि अब उपासनालाई हेर्दाखेरि त ढुक्कै भएर बोल्नु भएको छ क्या, हुन्छ नि है, निकै मिहिनेत गर्नुभयो जस्तो लाग्यो यसो हेर्दाखेरि चाहिँ होइन, कुरा सुन्दाखेरि हुन्छ नि फिल्म सफल हुनेमा ढुक्कै हुनुहुन्छ जस्तो देखियो कि, एकदम ह्याप्पी भएर हुन्छ नि लागेको छ, त्यो कुराले दर्शकहरूले मन पराउनुहुन्छ भन्ने लागेको छ।
हजुर। हजुर। हजुर, अब त्यो मलाई चाहिँ म चाहिँ अलि ढुक्क नै छु, किनभने मलाई चाहिँ एज एन एक्टर अब फिल्म सक्सेसफुल भए पनि नभए पनि I think first कुरा त हाम्रो काम नै कामकै कुरा हो र काममा चाहिँ म एकदमै भनौँ न ढुक्क नै छु, एकदमै राम्रो लागेको छ र अडियन्सले पनि मन पराउनुहुन्छ होला।
हो। ओके, अब कतिौँ फिल्म होला के अरे हाम्रो क्याप्टेनदेखिको कतिौँ फिल्म भइसक्यो?
हजुर, यो मेरो 8th।
8 film है।
हजुर।
अब 8 फिल्मसम्म आइपुग्दाखेरि अहिलेका सबै स्टार चाहिँ उपासनासँगै, अनमोल केसी, विपिन कार्की, सौगात मल्ल, दयाहाङ राई होइन, सबैजनाहरूलाई खेलिसक्नु भएको छ।
हजुर। हजुर।
तर एकचोटि फेरि त्यही फर्स्टमै फर्क्यौँ न एकचोटि है, जसलाई बिर्सिन सकिँदैन नि होइन।
हजुर।
कसरी चाहिँ यो फिल्ममा कसैले हुन्छ नि मान्छेलाई कसैले भनिदिन्छ नि उपासना तिमी त हिरोइन जस्तो रहेछौ भनेर कसैले भनिदिएर त्यतातिर लगाव लागेको पनि हुनसक्छ कि त होइन म आफैलाई भित्रदेखि इन्ट्रेस्ट हुनुपर्छ अनि मात्रै हुन्छ, के भएर चाहिँ क्याप्टेनमा आइपुग्यो त?
हजुर, अलिकति अगाडि भएँ जर्नी।
अलिकति अगाडि नै जानु पऱ्यो एकचोटि चाहिँ।
हजुर, मेरो लागि चाहिँ I think personally अब when I look back पहिलाको कुराहरू सम्झिँदाखेरि चाहिँ मलाई जहिले पनि एक्टर बन्न मन थियो नै लाग्छ मलाई होइन।
ओ हो
बच्चैदेखि हुँदाखेरि स्क्रिनमा मैले मेरो फेभरेट एक्टर्सहरू हेर्दाखेरि नै भनौँ न जसरी मैले एक्टर्सहरूलाई हेर्थेँ जुन तरिकाले, I think म सानो हुँदाखेरि पनि मलाई पनि कसैले त्यसरी नै हेर्दै हुन्थ्यो भन्ने चाहिँ मलाई फिलिङ थियो।
ओ
र फिल्मसहरूसँग म जति कनेक्टेड हुन्थेँ एज अ किड, मलाई पनि मेरो अडियन्सहरूसँग त्यतिकै कनेक्ट हुनु मन थियो भन्ने चाहिँ थियो। बट I feel ठुलो हुँदै गएपछि चाहिँ स्कुल लाइफमा अलिकति भन्न चाहिँ मलाई अप्ठ्यारो लाग्थ्यो। भनौँ न के बन्न मन छ भन्दाखेरि चाहिँ ए एक्टर बन्न मन छ भन्दाखेरि चाहिँ अप्ठ्यारो लाग्थ्यो।
भन्ने कुरा चाहिँ
अनि त्यसरी भन्न चाहिँ सकेको थिएन, इभन फ्यामिलीमा पनि भनेको थिएन। र भनौँ न भुवन अङ्कलहरूको प्रडक्सनले चाहिँ मलाई रिच आउट गरिसकेपछि चाहिँ ए मैले बच्चैदेखिको सोचेको कुरा चाहिँ हो भन्ने चाहिँ फिल भएको थियो।
चाहिँ पुगेछ भन्ने कुरा त्यसरी इन्ट्री भयो है।
हजुर।
अब त्यो बेलामा हुन त अब सब अलि उपासनाले गर्न त धेरै नै बाँकी नै छ होइन, तैपनि अब एउटा रोइन बन्ने चाहना पुरा त भयो होइन, त्यसले पुरा गरिदियो।
हजुर।
तर त्यो दर्शकहरूले त्यो माया जुन आफूले सोचेको जस्तो माया चाहिँ क्याप्टेनमा त्यति नपाएपछि अरूबाट पनि पाउन त पाउनु भएको छ, त्यो भन्न खोजेको होइन। तर पनि अब चाहिँ उपासनालाई कस्तो यस्तो चलचित्र भयो भने हुन्थ्यो होइन, हुन्छ नि मान्छेलाई जति खेले पनि त्यो पुग्दैन नि त, मतलब क्यारेक्टरहरू यो क्यारेक्टर त्यो क्यारेक्टर अब आफूले भने जस्तो क्यारेक्टर पनि त आउँदैन नि त होइन, अब काम त गर्नुपर्छ।
हजुर।
तर यो यस्तो क्यारेक्टर पाए चाहिँ म गर्थेँ भन्ने चाहिँ कुन लागेको छ आफूलाई?
सो म त I think मेरो इभन फर्स्ट फिल्मदेखि अहिलेसम्म नै त्यो जर्नीमा भनौँ न मलाई कहिले पनि फिल्म गर्नै पर्छ भन्ने चाहिँ फिल भएको छैन। म त्यो कुरामा चाहिँ एकदमै ग्रेटफुल फिल गर्छु कि मैले जुन जुन स्क्रिप्टहरू चाहिँ मैले गरेँ फिल्मसहरू, त्यो सबै मलाई एकदमै गर्न मन लागेको फिल्मसहरू नै हो। र म I think फिल्मसहरूमा पनि एकदमै सेलेक्टिभ छु कुन कुन फिल्म गर्ने भन्ने कुरामा, किनभने एज एन एक्टर चाहिँ मलाई स्क्रिप्टसँग चाहिँ इमोसनली कनेक्ट हुनुपर्छ जस्तो लाग्छ पर्सनली चाहिँ, नत्र भयो भने चाहिँ मलाई काम गर्न रमाइलो लाग्दैन होला कि, किनभने हामी त फिल्ममा धेरै टाइम दिन्छ नि त, अनि टिम पनि एकदमै ठुलो हुन्छ, त्यत्रो 60-70जना मान्छेहरूसँग बसेर त्यही इन्भाइरोमेन्टमा 2-3 महिना बस्नुपर्छ।
हो हो हो
2-3 महिना पनि होइन, अब अगाडि प्री प्रडक्सनदेखि हेर्ने हो भन्यो भने त 7-8 महिनाकै लाइक टाइम फ्रेम हुन्छ नि त।
देखि हुन्छ।
सो कुनै पनि फिल्मलाई त्यति भनौँ न त्यति टाइम, त्यति एफर्ट, त्यति डेडिकेसन दिने हो भने त आफूलाई एकदमै मनपर्ने कामलाई मात्र दिन सकिन्छ नि त त्यो, होइन।
हो,
त्यही भएर चाहिँ अहिलेसम्म मैले जति पनि फिल्म गरेँ त्यो सबै मलाई एकदमै मनबाटै क्यारेक्टर एकदमै मनपर्ने क्यारेक्टर्सहरू।
मनपर्ने क्यारेक्टर नै आइरहेको छ। ओ ओके, लक्की, त्यो कुराले पनि अब लक्की हुनुभयो त्यसो भए त। अब हामीले कुराकानी गरौँ, असाध्यै हिट भयो है यो जोडी पनि है, दर्शकहरूले यो कहाँको फोटो, अलिकति फोटोबाट जाउँ न, अब यो कहाँको हो, अब कुन बेलाको हो, जहाँसम्म लाग्छ कबड्डी कबड्डीको जस्तो लाग्छ होइन, तिनको जस्तो लाग्छ।
हजुर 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 हो हजुर, यो हाम्रो कबड्डी 3 को बेलाको प्रमोसन्सकै बेलाको पिक्चर हो जस्तो लाग्यो मलाई।
ए ओके।
अनि त्यसपछि हामीलाई त्यो वाच, हामी दुवैजनाले लगाएको घडी चाहिँ हामीलाई गिफ्ट दिनुभएको थियो। अनि हामीले यत्तिकै फोटो लिएको थियो त्यतिखेर।
ओ, कसले दिनुभएको गिफ्ट चाहिँ?
हजुर, त्यही हाम्रो होइन, कम्पनीले नै दिनुभएको थियो।
फ्यानहरूले दिनुभएको कि अरूले नै? ए ओके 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 ओके।
हजुर,
अब एकदमै मन पराएको जोडी हृदयजी कस्तो हुनुहुँदो रहेछ
एकदमै हम्बल हुनुहुन्छ, एकदमै माया लाग्दो हुनुहुन्छ।
है?
भनौँ न त्यो एकदमै मेरो त सेकेन्ड फिल्म थियो उहाँसँग। अनि अब मैले त कबड्डी 1 कबड्डी 2 हेर्दै आएको, दया दाईको एकदमै धेरै कामहरू पनि फलो गर्दै आएको हो। सो एकदमै डर लागिरहेको थियो कस्तो हुनुहुन्छ होला भनेर सोचेर, तर एकदमै हम्बल हुनुहुन्छ मान्छे अनि एकदमै सपोर्टिभ, एकदमै माया गर्नुहुन्छ आफ्नो को एक्टर्सहरूलाई। अनि त्यो मात्र होइन, I think सेटभरि सबै टिम हुन्छ नि, हाम्रो किचन डिपार्टमेन्टदेखि लिएर लाइट डिपार्टमेन्टदेखि लिएर मेकअप, आर्ट, I think सबैजनासँग उत्तिकै क्लोज हुनुहुन्छ दाई। अनि त्यो कुरा पनि मैले मेरो फिल्मी करियरमा एकदमै चाँडो सिक्न पाएँ के दाईबाट त्यो कुराहरू।
भनेपछि अब आफू पनि नयाँ जस्तै गर्नु भएन, मतलब सिकाउने कुराहरू सबै नै सजिलो नै भयो।
हजुर हजुर,
अब त्यो सफलताले उपासनालाई अब अहिलेलाई त झन् यो बढी काम गर्न सजिलो भइरहेछ होइन त त्यो कुराले? कबड्डी 3 को सफलता पछि होइन, अनि त्यहाँमा भएका कमी कमजोरी पनि त अहिले सुधार्दै अब कर्मासम्म पनि आइपुग्यो भनेपछि अब कर्मासम्म आइपुग्दाखेरि त पर्फेक्टै देखिनु पऱ्यो हामीले त होइन?
हो त्यो त एकदमै, हजुर त्यो त एकदमै, हजुर। होइन, पर्फेक्ट त छैन त्यही त।
मान्छे को हुन्छ र होइन, तैपनि आफ्नो कामको चाहिँ
हजुर, काम पनि त्यही त लर्निङ लेसन नै हुन्छ अनि हरेक टाइम केही न केही सिक्नै पाइरहेको हुन्छ। त्यही भएर अझै नै सिक्दैछु जस्तै लाग्छ।
के त्यो कर्मामा के अब काम गरिरहँदाखेरि के अब सबै सुटिङहरू रमाइलो हुन्छ कि अब रमाइलो हुने भन्ने त कुरै हुँदैन सबैजना, तैपनि अब सम्झिनै पर्दाखेरि यो चाहिँ मैले कहिले पनि बिर्सिन्न है, यस्तो चाहिँ भएको थियो भन्ने चाहिँ के थियो त्यो सुटिङमा चाहिँ? एउटा चाहिँ सम्झ्यौँ न उपासना।
कर्मको?
त्यो चाहिँ हुन्छ नि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि त्यो चाहिँ अब बिर्सिन पनि सकिँदैन कि, अब सबै रमाइलो त रमाइलो हुन्छ, तर पनि रमाइलो भए पनि सम्झिन्छ, दुःखै भए पनि सम्झिन्छ, जे गरेर पनि सम्झिन चाहिँ सम्झिन्छ कि त्यो कुरा चाहिँ के छ त्यस्तो कुरा चाहिँ?
हजुर। सो हाम्रो चाहिँ ठ्याक्क हाम्रो फिल्म कर्मको चाहिँ क्लाइम्याक्स सिन चाहिँ हामीले सुट गरिरहेको थियौँ। अनि त्यतिखेर चाहिँ हाम्रो एक्टर दिव्यदेव दाई होसिन्छ होइन, अनि दिव्य दाईले चाहिँ गाडी चलाउनु भइरहेको थियो सिनमा, अनि म चाहिँ ब्याक सिटमा थिएँ, अनि पछाडि चाहिँ बाइकहरूले चेज गर्नुपर्ने सिन थियो कि।
ए
अनि त्यो बाटो एकदमै बिग्रेको बाटो थियो हाम्रो, अनि त्यो ढुङ्गै ढुङ्गा भएको बाटो हुन्छ नि, त्यो ठुल्ठुलो ढुङ्गा भएको, हजुर त्यस्तो बाटो थियो।
ओहो, ठुल्ठुलो ढुङ्गा भएको।
अनि घुमाउरो बाटो थियो कि, अनि यस्तो भिड खालको थियो, अनि त्यो के भन्छ त्यो रातो माटो खालको हुन्छ नि त्यो, हजुर त्यो पहरा जस्तो थियो।
पहरा, पहाड जस्तै अलिअलि पहरा, भिरालो।
हजुर हजुर, भिरालो। अनि त्यसपछि दाइलाई चाहिँ त्यो माइक्रोफोनमा अलिकति स्पिड बढाउनु पऱ्यो भन्ने थियो कि, अनि हामी चाहिँ एकदम स्पिडमा गइरहेको थियो, अनि हाम्रो चाहिँ त्यो गाडी पुरै अफ ब्यालेन्स भएर चाहिँ अनि त्यो उसमा ठोक्यो कि, त्यो पहरामा गएर ठोक्यो।
त्यतै पहरामा
अनि त्योभन्दा अगाडिको मोमेन्ट चाहिँ म कहिले पनि बिर्सिदिनँ होला कि। अब हुन्छ नि थाहा, अब त थाहा हुन्छ नि त 4-5 सेकेन्ड अगाडि त त्यहाँ ठोक्किन लाग्छ गाडी भनेर।
लागेछ।
अनि यस्तो सबै कुरा एकैचोटि दिमागमा आउँदो रहेछ क्या, लाइक फ्यामिली, अनि ला अब सुट के हुने हो। अनि अरूभन्दा नि मलाई चाहिँ अब मर्न त मरिँदैन होला होइन, तर यस्तो घाउ हुनेवाला छ, अब यति ठाउँमा घाउ लाग्छ, अब कति दुख्ने होला भनेर सबै दिमागमा आइसक्यो क्या।
ओहो, ओ, एकैछिनमा एक सेकेन्डमै आइसक्यो सबै।
सबै आइसक्यो।
ओहो,
अनि बिचरा दिव्य दाई पनि त्यस्तै होइन, एकदमै स्ट्रेस्ड। अनि तर लकिली चाहिँ हाम्रो के भयो भन्दाखेरि हाम्रो फुल ठोक्यो, तर त्यो ठोकिएपछि चाहिँ त्यो टायर चाहिँ फुट्यो क्या, टायर चाहिँ पहिला फुट्यो। अनि पछि सबै टिम आउँदाखेरि चाहिँ अनि टिमले चाहिँ हामीलाई त्यो टायर नफुटेको भए चाहिँ गाडी नै पल्टिन्थ्यो, पल्टिन्थ्यो भनेर ढुक्क के उनीहरू पल्टिन्थ्यो, तिमीहरू त कस्तो लकी भयो त्यो टायर नै फुट्यो भन्ने कुराहरू के।
पल्टिन्थ्यो कि? ओ ए, पल्टिन्थ्यो नि।
अनि अलिअलि स्क्र्याचेसहरू चाहिँ भयो, किनभने एकदमै स्पिडमै हामी ठोकेको थियो र गाडी पनि अलिकति ठुलो खालको थियो कि, त्यही भएर हो।
हो,
अलिकति सानो खालको त्यस्तो गाडी भएको भइदिए त कुचिन्थ्यो। सो त्यो मेमोरी त अब बिर्सिने कुरा भएन होइन।
त्यो त बिर्सिने कुरै भएन नि। भने मतलब त्यहाँ चाहिँ त्यति साह्रो अब एक्सिडेन्ट भनेर त्यस्तो आफूले सोचेको जस्तो त्यत्रो चाहिँ भएन, तर मनमा चाहिँ एकै सेकेन्डमा त्यो चाहिँ हुने भयो। ओ my God, त्यो चाहिँ कुन ठाउँमा थियो?
हजुर त्यो त एकदमै धेरै दाङमै।
ओ उपासना, जस्तो तपाईँको तपाईँको हुर्काइ चाहिँ यहाँ भयो है काठमाडौँमा, तर त जन्मेको चाहिँ यहाँ होइन, कुन ठाउँ हो?
हजुर
अलिक म कन्फ्युज छु, कुन ठाउँमा भन्नु त?
हजुर, म चाहिँ दार्चुला चाहिँ मेरो होम टाउन हो।
दार्चुलामा जन्मिनुभयो। त्यहाँको सम्झना छ र त्यहाँ अलिअलि?
हजुर, सम्झना त छ, किनभने हामी अब कुल पूजाहरू गर्नको लागि हामी गइ नै रहेको हुन्छौँ।
नै अहिले त तपाईँ कुल पूजा गर्नको लागि जानुहुन्छ, मतलब त्यो बाल्यकालको मेमोरी अलिअलि चाहिँ छ।
ए हजुर, अलिअलि त छ, अलिअलि त छ।
भनिसकिसकेपछि मान्छे उपासनालाई अहिले देख्दाखेरि चाहिँ उपासना चाहिँ काठमाडौँमै जन्मेको, काठमाडौँमै हुर्केको, उपासनाले गाउँ देखेको छैन भन्ने जस्तो एक किसिमको त्यो पनि छ के, मतलब उपासनालाई देख्दाखेरि चाहिँ।
हजुर
तर कति 6 वर्षमा यहाँ आउनुभयो भने मतलब त्यति धेरै त अब बाल्यकालको त्यति धेरै पहाडी एरिया खासै तपाईँलाई सम्झना त होइन, तर सुटिङको सिलसिलामा चाहिँ तपाईँ धेरै जानुभएको छ है।
हजुर हजुर, सुटमा त
कस्तो रमाइलो हुँदो रहेछ एकचोटि सम्झिनु त्यो पहाडी इलाकातिर र यो हाम्रो काठमाडौँ सहरमा बसेको हामी होइन, सम्झिनु न कस्तो हुँदो रहेछ।
मलाई त गाउँघरमा जान, सुट गर्न, भनौँ न म पनि आफै पनि अब दार्चुला जस्तो ठाउँबाट जन्मेको भएर होला, अब म यहाँ अहिले भए पनि मेरो धेरै फ्यामिली मेम्बर्सहरू पनि हुनुहुन्छ होइन, महेन्द्रनगर धनगढीहरूमा पनि हुनुहुन्छ र त्यही भएर बच्चैदेखि नै मलाई गाउँहरू चाहिँ एकदमै कनेक्टेड फिल हुन्छ र त्यो कुरामा पनि अगेन फेरि लकी फिल हुन्छ कि हरेक फिल्ममा म डिफ्रेन्ट गाउँहरू चाहिँ जान पाइरहेको हुन्छु।
उही हुनुहुन्छ। म चाहिँ गाउँ।
अनि I think best part मेरो लागि भनेको चाहिँ त्यहाँको भनौँ न लोकल मान्छेहरू नै हो, किनभने गाउँको मान्छेहरू मलाई एकदमै फरक लाग्छ, सहरको भन्दा एकदमै फरक हुन्छ बाई हार्ट पनि, अनि हुन्छ नि सबै कुरामा एकदमै इनोसेन्ट हुनुहुन्छ जस्तो लाग्छ। अनि त्यो सेल्फिस हुँदैन, केही चाहिँदैन भनौँ न हामीबाट।
उपासनालाई जस्तो अब क्याप्टेन सुट गरिसकिसकेपछि अरू धेरै फिल्म यो 8 फिल्ममा आइसक्दाखेरि त्यो बिचका फिल्महरूमा गाउँमा जाँदाखेरि तपाईँलाई चिनेको थियो भनेर भन्नेहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई देखेको थियो हामीले भनेर भन्नेहरू हुनुहुन्छ कि हुनुहुन्न? कि म अब त सुटिङ गर्न आएको, म पनि हिरोइन हो भन्ने हो कि आदि चिन्नु हुँदो रहेछ कि नचिन्नु हुँदो रहेछ सेकेन्ड फिल्ममा जाँदाखेरि चाहिँ?
कबड्डीमा जाँदाखेरि
हजुर, जस्तो अब र फिल्म खेलिसकेपछि तपाईँ त हिरोइन हुनुभयो नि त, क्याप्टेन त होइन, तपाईँ त फेरि गाउँ जानुभयो होइन। अब त्यतिखेर त अब पहिलो फिल्ममा त चिन्ने कुरा भएन नि त।
हजुर,
अनि त्यतिखेर जाँदा चाहिँ तपाईँलाई चिन्नुभयो कि अब होइन यो सुटिङको लागि आएको हिरोइन हो भन्ने त्यस्तो भेट्नुभयो गाउँमा जाँदाखेरि चाहिँ?
म हजुरलाई उसकै भन्छु, क्याप्टेनकै एउटा इन्सिडेन्ट।
ए ओके।
सो मलाई त्यही भएर पनि मलाई गाउँको मान्छेहरू एकदम माया माया लाग्ने रिजन पनि म क्याप्टेनमा जाँदाखेरि नै भनौँ न जति अब अनमोलसँग फोटो खिच्ने बच्चाहरू मसँग पनि खिच्नुहुन्थ्यो कि दौडेर फोटो खिच्न आउनुहुन्थ्यो। अनि त्यसपछि इभन लाइक त्यो अटोग्राफहरू लिनुहुन्थ्यो, अनि अटोग्राफ लिइसकेपछि चाहिँ दिदी तपाईँको नाम के हो भनेर सोध्नुहुन्थ्यो कि लिइसकेपछि नचिन्दै भनौँ न उहाँहरूलाई त त्यो फिल्म सेट देखेर अनि त्यसपछि नचिनेर पनि त्यो त्यत्तिको माया गर्ने के अब होला नि त कोही भन्ने खालको।
ओ लिइसकेपछि चाहिँ माया गर्ने होला। त्यो त्यतिखेरदेखि थियो भनेपछि झन् सेकेन्ड फिल्ममा त झन् बढी भइहाल्यो।
सेकेन्ड फिल्ममा चाहिँ अनि बल्ल कसै कसैले चाहिँ चिन्नुहुन्थ्यो। अब गीत हाम्रो रहर छ सँगै अरू गीतहरू पनि राम्रै चल्यो नि त, अनि अनमोलको फ्यानहरू पनि एकदम धेरै भएर त्यो फिल्म पनि हेरिदिनु भयो क्याप्टेन, अनि सो चिन्नुहुन्थ्यो कसै कसैले, कसै कसैले चिन्नु हुँदैन थियो।
ओके, हामी चाहिँ अब फोटोबाट हामी कुराकानी गर्छौँ। अब अनमोलकै कुरा आयो, उपासना है, यो फोटो कहाँको हो उपासना?
हजुर हजुर, यो चाहिँ हामी हाम्रो एउटा सो भएको थियो दुबईमा, अनि हाम्रो एक्टर टिमहरू एकदमै सबैजना जानुभएको थियो, भुवन अङ्कल पनि जानुभएको थियो, अनमोल, अनि हाम्रो रिचा दिदीहरू सबैजना, रिचा म्यामहरू सबैजना जानुभएको थियो, अनि त्यही इभेन्टको बेलाको पिक्चर हो।
ए
हजुर।
अनमोललाई क्याप्टेन गर्ने बेलामा चिनिसकेको थियो?
होइन, मैले फिल्म गरेपछि चाहिँ पर्सनली चिनेको हो उहाँलाई।
त्योभन्दा अगाडि चिनेको थिएन?
नाम चाहिँ सुनेको, फिल्म हेरेको।
नाम चाहिँ सुनेको तर चिनेको थिएन।
हजुर
ठ्याक्कै नाम सुनेको अनि त्यसपछि अगाडि फिल्म देखेको अनि काम गरेको, अनि त्यो काम गर्दाखेरिको मान्छे, त्यो बाहिर देखेको मान्छे र अनि आफैसँग काम गर्दाको मान्छे कस्तो हुँदो रहेछ?
हजुर। अब यस्तो हुन्छ, अब उहाँहरूको मैले अब अनमोलको मैले फिल्महरू मात्र हेर्दाखेरि त अब एज एन एक्टर भनेर मात्र ध्यान दिइन्छ नि त, फिल्ममा मात्र ध्यान दिइन्छ, अब त्यस्तो पर्सनली चिनेको हुँदैन।
हो
सो त्यस्तो केही जजमेन्ट्सहरू त थिएन, तर चिनिसकेपछि चाहिँ भनौँ न ऊ पनि एकदमै नै अब मैले मेरो सबै को एक्टर्सहरूमा पनि म एकदमै लकी फिल हुन्छ, किनभने ऊ पनि एकदमै हम्बल मान्छे छ अनि एकदमै लभिङ फ्रेन्ड, अनि फर्स्ट फिल्ममा नि एकदमै धेरै हेल्प गर्यो हुन्छ नि, उपासना यसरी गर उसरी गर यस्तो हुन्छ भनेर एकदमै गाइड पनि मजाले गरिदिएको थियो।
भएन। हो हो, अघि भनिसकेँ मैले। त्यसरी भनिसकेपछि अहिले चाहिँ जुड्या छैन है उपासना?
हजुर, अहिले चाहिँ जोडेको छ।
अहिले चाहिँ जोडिया छैन।
हजुर।
उपासनाले अब कहिले दयाङ राई, कहिले सौगात मल्ल, कहिले विपिन कार्की रोज्या रोजै गर्नुभयो भने त डिरेक्टरले रोजाउनु भएको हो, उपासनाले रोजा।
हजुर।
अनि उपासना एउटा कुरा चाहिँ के लाग्छ भनेदेखि नि यो प्रत्येक फिल्ममा चाहिँ यो अझ हामीले सुन्दाखेरि चाहिँ फलानासँग लभ पर्या छ, यस्तो पर्या छ, उस्तो पर्या छ, अनमोलसँग यस्तो छ भन्यो भने किन यस्तो कुराहरू अगाडि आउँछ होला? के भएर त्यस्तो कुराहरू चाहिँ अगाडि आएको होला जस्तो लाग्छ आफूहरूलाई चाहिँ?
हजुर, खै मेरो त आएको थिएन जस्तो लाग्छ है।
होइन,
मेरो त थिएन होला।
होइन, अलिअलि त नाम जोडी नै राखेको थियो, किन जोडेको होला त त्यस्तरी नाम चाहिँ?
त्यो हो र? I think यस्तो हो, अब एउटै फिल्ममा काम गर्दाखेरि भनौँ न धेरै टाइम स्पेन्ड पनि गरिन्छ, अनि त्यसपछि अब कहिलेकाहीँ एकदमै राम्रो साथी पनि बनिन्छ, तर अब हेर्दाखेरि त्यस्तो देखिन्छ होला। अनि त्योभन्दा पनि I think हाम्रो अडियन्सहरूले चाहिँ फिल्म हेरिसकेपछि पनि हुन्छ नि यो जोडी राम्रो देखिन्छ भन्ने भएको भएर नि होला।
जोडीलाई राम्रो भयो भनेर। ओके, अनि उपासनाले खोजेको लाइफ पार्टनर चाहिँ कस्तो खालको हो त? अब खोज्ने बेला भयो कि भएन उपासना?
81
होइन, 81 खोज भन्दा पनि अब यस्तो यस्तो हिरोसँग काम गरिरहनु भएको छ, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ एकदम लक्की हो नि त तपाईँ, यस्तो सबैजनाको स्टारहरूसँग काम गरिरहनु भएको छ, त्यही भएकोले गर्दाखेरि उपासनाको रोजाइ चाहिँ कस्तो रहेछ भनेर सुन्न मन लाग्यो कि।
अहिले हजुर। मेरो त रोजाइमा मलाई अलिक डिफ्रेन्ट छ। मलाई अब अहिलेको टाइममा चाहिँ मलाई अब एक्टर नै डेट गर्न पर्ने चाहिँ मलाई फिल हुँदैन, किनभने म अलरेडी आफू छँदैछु यो फिल्डमा होइन।
आफू छँदैछु भनेर। ए ओके,
सो मलाई चाहिँ अलिकति डिफ्रेन्ट फिल्डमा अलिकति भनौँ न लोकी खालको मान्छे, अलिक इन्ट्रोभर्ट
ओ मैले भन्न खोजेको, उपासनाले भन्न खोजेको जति नै अब भोलिको दिनमा अरूसँगै एक्टरहरूसँग नाम जोडियो भने पनि त्यो पाटोमा चाहिँ लाइफ पार्टनर बनाउने तरिकाले चाहिँ त्योमा छैन, अहिले सोचाइ छैन, त्यो हुनसक्छ तर अहिलेसम्म छैन, त्यही छैन भने सबैजना साथीहरू नै छन् है।
खालको। भन्नाले हुन पनि सक्ला होइन फ्युचरमा, तर अहिलेसम्म चाहिँ छैन त्यस्तो। हजुर।
यो ड्रेसको चाहिँ मलाई अलिकति भन्नै मन लाग्यो उपासनासँग है।
हजुर।
यो ड्रेस निकै अब हामी छेत्री, प्योर छेत्रीमा हुनुहुन्छ उपासना होइन।
हजुर।
अब म पनि छेत्री नै परेँ। अब हाम्रो छेत्री ड्रेस भन्ने बित्तिकै एउटा नर्मल हाम्रो हुन्छ होइन, फरिया मतलब ढाकाको। त्यो ड्रेस लाउँदाखेरिको क्या मैले त सबै फोटो ल्याउन त सकिनँ, कस्तो फिल भएको थियो एकचोटि त्यो जम्न जोडी पनि एकदम जमियो होइन। एकचोटि त्यो ड्रेस लाउँदा, मगर ड्रेस लाउँदाखेरि यसो हेर्दाखेरि त अरू फोटो पनि कलेक्ट गर्दाखेरि त पुरै बिहा भएको छ उपासनाको त, धीरज मगरसँग त पुरै बिहा भएको जस्तो देखिन्छ।
हजुर। हजुर।
कस्तो फिल भएको थियो उपासना, अलिकति सम्झ्यौ न त्यो क्षण पनि।
एकदमै खुसी फिल भएको थियो यो लुगा लाउँदाखेरि। त्योभन्दा पनि ओभरअल सबै कुरा खुसमा फिल्म नै मेरो लागि एकदमै स्पेसल फिल्म थियो, किनभने मैले फर्स्ट टाइम एउटा भनौँ न वुमेन सेन्ट्रिक फिल्म पनि मैले खेल्न मौका पाएको थिएँ होइन फाइनली। अनि त्यो सँगसँगै र स्टोरी पनि यस्तो क्याची भन्दा पनि इमोसनल थियो र भनौँ न साँच्चीकै घटिएको घटनाहरूमै आधारित फिल्म थियो नि त। सो त्यो क्यारेक्टर नै मैले गर्न पाउँदाखेरि नै मलाई एकदमै भाग्यमानी फिल भएको थियो। र त्यो सँगसँगै यस्तो राम्रो को एक्टर होइन, धीरज एकदमै राम्रो को एक्टर हुनुहुन्छ उहाँ। सो उहाँसँग पनि काम गर्ने मौका पाएँ। र यतिखेरको टाइममा चाहिँ हामी मैकोट गाउँ पुरै घुमिसकेको थियौँ, हामी भनौँ न यही गाउँकै मान्छेहरू जस्तो फिल भइसकेको थियो।
सुटिङ सस भइसकेको थियो।
र फाइनली अब यो बिहा हुन लागेको सिन गर्दाखेरि पनि यो लुगाहरू पनि, यो जुलरीहरू छ नि हजुर, त्यो जुलरीहरू हाम्रो 100 वर्ष पुरानो जुलरीहरू हो कि हाम्रो डिजाइनरले चाहिँ त्यहाँ गाउँमै खोजेर त्यहाँको गाउँको आमाहरूसँग मागेर चाहिँ त्यो जुलरी ल्याउनु भएको थियो क्या।
हजुर। ओ, यो रियल त्यहाँको?
हजुर, एकदमै रियल हो। सो त्यही भएर अब मैकोट जस्तो गाउँमा गएर त्यहाँको हजुरआमाहरूको उहाँहरूले आफ्नो बिहामा लाउनु भएको जुलरी अब मैले लगाउन पाउँदाखेरि त त्यो मलाई त्यतिखेरको फिलिङ त म अब एक्सप्रेस नै गर्न सक्दिनँ जस्तो लाग्छ। अनि यो सिन हुँदाखेरि पनि सबै गाउँको मान्छेहरू आउनु भएको थियो कि सेटमा। अब उहाँहरू पनि एकदमै एक्साइटेड, किनभने उहाँहरूकै कल्चरमा हामीले बिहा गरिरहेको थियौँ होइन, त्यही परम्पराहरूमा। अनि त्यति हजुरले भनेको जस्तै साँच्चीकै नै बिहे भइरहेको जस्तो चाहिँ त्यो फिल।
कस्तो रियल क्या। अब हरेक कुराहरू अब वेशभूषालाई हेर्नु न, अब सबै त्यो देख्दाखेरि चाहिँ अब किनभने एउटा क्षेत्रीबाट हुनुहुन्छ होइन, मगरमा त्यो ड्रेसहरू लगाइरहँदाखेरि त एकदम वाउ भन्ने टाइपको त त्यसै पनि हुन्छ नै होइन।
हजुर हजुर
झन् अब तपाईँ फिल तपाईँ त अब लगाइ नै रहनु भएको छ कि।
हजुर।
अनि गाउँको मान्छे त्यो अब कतिले त सुटिङ भन्यो होला, अनि तपाईँहरू त त्यो साइडमा पनि बस्नु भएको छ, अब सबै फोटो त ल्याउन सकिनँ, साइडतिर पनि बसिरहनु भएको छ, मतलब त्यहाँ सुटिङ यतापट्टि साँच्चै बिहा भएको भन्नेहरू आयो कि आएन त्यहाँनिर? बिहा भएपछि दुईजनाको भन्नेहरू चाहिँ भेट्नुभयो कि भेट्नु भएन भोलि पर्सिपल्ट या त्यही दिन पनि?
होइन, यस्तो मैकोट गाउँ चाहिँ अलिक सानो गाउँ छ, सबैले सबैलाई चिन्ने खालको गाउँ छ क्या हाम्रो।
ए
त्यो हामी त अझ सुटमा जाँदाखेरि 6-7 घन्टा हिँडेर, अहिले चाहिँ बाटो आयो, ठ्याक्क 40 दिन भएको थियो बाटो आएको। तर पहिला फर्स्ट टाइम म मैकोट जाँदाखेरि चाहिँ हामी 6-7 घन्टा हिँडेर चाहिँ त्यो गाउँमा पुग्ने हो कि। सो सबैलाई थाहा थियो, गाउँभरिको सबै मान्छेहरूलाई नै थाहा थियो।
ए चिनेको भएर त्यो भएन, त्यसो भए त्यो भन्ने कुरा आएन।
हजुर।
ए भनेपछि त्यो मतलब बिहा त्यो सुटिङै हो भनेर तपाईँहरूलाई चिनिसक्नु भएको थियो।
तर मलाई अब त्यहाँको सानो बहिनीहरूले दिदी अनि धीरजलाई भेना यत्तिकै त्यसरी चाहिँ बोलाउनु हुन्थ्यो त्यहाँ गाउँमै, त्यो फिल्म सुटमा भएको भएर।
ए कस्तो। अनि अब यहीसँग रिलेटेड भइरहँदाखेरि कम्मरैमा गीतले उपासना बम्परै गर्यो होइन, उत्पातै भयो होइन।
हजुर।
जे सोचेको थियो त्यो गीत को सुट गरिरहँदाखेरि यस्तो मतलब यतिको ट्रेन्डिङमा पर्ला, दर्शकहरूले यो तरिकाले मन पराउला भन्ने सोच आएको थियो उपासना?
सो I think एउटा लेभलमा चाहिँ गीत राम्रो थियो नि त, गीत राम्रो थियो, त्यही भएर चल्छ भन्ने चाहिँ फिल भएको थियो। तर जुन लेभलमा चाहिँ चल्यो, जुन लेभलमा चाहिँ दर्शकहरूले मन पराइदिनु भयो होइन, हाम्रो जोडी पनि, केमिस्ट्री पनि, सङ पनि, सबै कुरालाई यति माया गरिदिनु भयो, त्यति चाहिँ सोचेको थिएन।
त्यति चाहिँ सोचेको थिएन।
हजुर
त्यही त अब त्यो सुटिङ गरिरहँदाखेरि त्यो अब आफूले गरेको सिर्जनाहरू त सबै राम्रै हुन्छ नि होइन, कसले नराम्रो भनेर त गरेकै हुँदैन। तर कहिलेकाहीँ आफूले सोचेको र दर्शकहरूले कहिलेकाहीँ ठ्याक्कै म्याच खाँदैन कि। तर तपाईँहरूले तपाईँले कति सोच्नु भएको थियो, हामीले चाहिँ त्यो विचार गर्दाखेरि त्योभन्दा डबल त्रिबलै बढी भयो कि होइन त?
हजुर, एकदमै बढी। हजुर हजुर, त्योभन्दा बढी भयो।
त्योभन्दा बढी भयो। ओके, अब धीरज चाहिँ कस्तो हुँदो रहेछ त काम गरिरहँदाखेरि चाहिँ?
अब ऊ पनि एकदमै मेहनती एक्टर, अनि मेन भनेको चाहिँ मैकोट चाहिँ धीरजको गाउँ पनि हो आफ्नो।
ए
सो अब उसको गाउँ आफै फर्स्ट टाइम पनि गइरहेको थियो त्यहाँ। सो एकदमै इमोसनल जर्नी पनि थियो उसको लागि। सो एकदमै इमोसनल सेन्सिटिभ खालको मान्छे पाएँ मैले उसलाई। अनि एज अ को एक्टर पनि एकदमै हेल्पफुल अनि सपोर्टिभ पाएँ।
हो।
हजुर।
अब धीरज, त्यसपछि दयाहाङ राई, अनमोल केसी, अनि हाम्रो सौगात मल्ल, विपिन कार्की, यो सबैजनासँग को चाहिँ यो मध्येमा पनि मेरो कुरा भइरहन्छ साथी लाइक हुन्छ नि, के छ हालखबर अनि आफ्नो सोधिरहने, त्यो चाहिँ कोसँग बढी कनेक्सन छ
यस्तो छ खासमा
कि सबै एउटै लेभलमा हुनुहुन्छ कि अथवा होइन यो मध्ये चाहिँ एकजना चाहिँ म पनि सोध्छु उहाँलाई के छ कसो छ भनेर भनिरहेको हुन्छु टाइपको को चाहिँ हुनुहुन्छ अलिक नजिक चाहिँ?
होइन, म त सबैजनासँग एउटै लेभलमा हुन्छ भन्नाले त्यो अलिकति धेरै अलिकति कम भन्ने नै हुँदैन। अब जोसँग फिल्म, अब जस्तो अहिले विपिन दाईसँग फिल्म भइरहेछ नि त होइन, त्यही भएर दाईसँग बढी हुन्छ।
अनि उहाँसँग त कनेक्ट हुनै पर्यो। विपिन दाईलाई चाहिँ विपिनजीलाई चाहिँ छोडिदिने हामीले।
हजुर।
विपिनजीसँग त अहिले भइरहन्छ के छ कसो छ भनेर, त्योभन्दा अगाडिकोतिर जानु पर्यो। अब अरूसँग चाहिँ अब अनमोल, धीरज, दयाजी, त्यस पछाडिबाट हाम्रो सौगात मल्ल, यिनीहरू उहाँहरूसँग चाहिँ कोसँग चाहिँ अलिकति बढी घनिष्ठ छ?
त्योभन्दा अगाडि होइन, सबैजनासँग उस्तै छ भन्नाले अब कहिले अब फिल्मको नयाँ फिल्मसहरू आउँदाखेरि अब अनमोलले पनि टेक्स्ट गरिरहेको हुन्छ होइन, पो अल the best भनेर। अनि धीरजले पनि त्यही नै हो। अनि दया दाईले पनि अब दया दाईको मण्डला थिएटर केही भइरहेको भयो भने नानी आइज है यो प्ले हेर्न, यस्तो यस्तै यस्तै हो। त्यो एकदमै
ए त्यस्तो भनेर त्यो च्याट गरिरहने त्यो त्यो भन्ने खालको चाहिँ छैन।
हरेक दिन त्यस्तो त हुँदैन।
सबै साथी जस्तो इक्वल भएको छ सबैजनासँग, त्यस्तो घनिष्ठ भन्ने छैन।
हजुर हजुर, एकदम। हजुर
ए ओके। उपासना
हजुर, मेरो मामु।
मेरो मामु, ओहो कस्तो मजाले भन्नु मेरो मामु।
हजुर हजुर
अब तपाईँलाई जन्म दिएर है उपासना आज यहाँसम्म ल्याउनु भयो, सबै दर्शकमा आज यसरी चिन्ने अनि यसरी बसेर इन्टरभ्यू दिने, त्यो आमा, त्यो आमा शब्द के रहेछ, कसरी चाहिँ तपाईँले सम्झिनुहुन्छ आमालाई?
हजुर हजुर हजुर। मामुलाई चाहिँ म कसरी सम्झिन्छु भन्दाखेरि अब त्यो वर्ड नै हुँदैन जस्तो लाग्छ त्यो एक्सप्रेस गर्नको लागि। तर म त मेरो मामुलाई एकदमै एडमायर गर्छु अनि मेरो आइडल नै हो मेरो मामु, किनभने अब म जन्मिने बेलादेखि नै मैले मामुलाई वर्क काम गरेको देखेको हो होइन। अब महिला विकास जस्तो ठाउँमा सोसल वर्क गर्नुहुन्छ मामु। सो सानैदेखि अनि म मेरो बहिनी ज्यास्मिन हामी एउटै एउटै उमेरको छ नि त। सो भनौँ न दुईजना बच्चा भएर अनि त्यस्तो काम गर्नु, अनि त्यो पनि एकदमै दुर्गम ठाउँहरूमा गएर भनौँ न दार्चुला बैतडीदेखि लिएर होइन सबै ठाउँमा पोस्टिङहरू भइरहेको छ नि त मामुहरूको।
र पनि काम गर्नु।
सो भनौँ न स्ट्रगल्सहरू धेरै छ र त्यो सबै गरेको भएरै अब हामी आज यहाँ छौँ भनौँ, यस्तो सजिलो लाइफ छ अहिले आएर एकदमै सजिलो बनाइदिनु भएको छ।
सजिलो बनाइदिनु भएको छ। अब यो हुन त अब तपाईँले भन्नु आमाको वर्णन गर्न नै हुने छैन भन्नुभयो, तर भन्नै पर्दाखेरि चाहिँ आफ्नो विचारमा चाहिँ आमा के चाहिँ लाग्दो रहेछ त? यो आमा भन्ने शब्द के चाहिँ हो जस्तो लाग्दो रहेछ त तपाईँलाई?
मलाई त मेरो मामु भन्दाखेरि एकदमै स्ट्रङ लाग्छ, मेन्टली पनि फिजिकली पनि। यस्तो स्ट्रगल गरेर आफ्नो बच्चाहरू हुर्काउनु भएको हो मामुले होइन। अनि त्यो सँगसँगै चाहिँ आफ्नो भनौँ न मेरो पापाको फ्यामिली पनि मामुले सबै हेरेको हो होइन। अनि किनभने मेरो पापा सबैभन्दा ठुलो छोरा होइसिन्थ्यो, अनि सँगसँगै अनि अरू सिब्लिङ्सहरू थियो 4-5 जना, एकदमै सानो पापाको भाइ बहिनीहरू पनि एकदमै सानो, मेरो फुपू चाचुहरू।
त्यही भएर सबै हेर्नु पऱ्यो।
अनि मामुले नै गरेको हो पापाको फ्यामिलीको लागि सबै होइन। सो एकदमै अब मलाई चाहिँ यस्तो लाग्छ आफ्नो सपनाहरू पनि थियो होला मामुको कति धेरै होइन, अनि त्यो भन्ने कहिले पनि हेरेन। अब मेरै पापाको फ्यामिलीको लागि भनेर भनौँ न कति वर्षसम्मै गर्स्यो र मामु पापासँगै पनि बस्न पाएन। पापा पनि आर्मीमा, मामु पनि काम गरेको भएर दुवैजना फरक फरक ठाउँमा होइसिन्थ्यो। सो एकदमै धेरै सेक्रिफाइसेसहरू गर्सेको छ जस्तो लाग्छ मामुले। अनि भनौँ न अहिले आएर हेर्दाखेरि चाहिँ झन् बुझ्दै जान्छु जस्तो लाग्छ। त्यो आफू पनि अलिकति ठुलो हुँदै गएपछि चाहिँ थाहा हुन्छ, किनभने मेरो उमेरमा त मामुले बिहा गरिसकेको थियो होइन।
गएपछि ए हो
अब मेरो अहिलेको लाइफस्टाइल हेर्दा अनि जुन मेरो मामुले मेरो टाइममा हुँदाखेरि गरेको कुराहरू चाहिँ अब कसरी गरेको होला जस्तो फिल हुन्छ।
गरेको।
र
अब मामुलाई देखिरहँदा नि उपासना हुन त तपाईँले अलिकति पनि भनिहाल्नुभयो, मामुलाई देखिरहँदाखेरि मामुबाट धेरै कुरा त अब सिकि नै हालिन्छ।
हजुर
त्यसै पनि मेरो मामुबाट यो कुरा त मैले सिक्नै पर्छ। कतिले त सिक्नु पनि हुन्न, अब केटाकेटी छन्, आफै सानो हुनुहुन्छ, कोही कसैलाई त्यो सिक्ने ध्यान पनि हुँदैन। अब हामी के भन्छौँ भने जब हामी आमा हुन्छौँ अनि अझै आमाको महत्त्व चाहिँ थाहा हुन्छ भनेर भन्छौँ कि हामी छोरी मान्छेहरू चाहिँ अझै बढी के, जस्तो जति तपाईँले भन्नुहुन्छ नि आमालाई यस्तो भन्नुहुन्छ, अझ तपाईँ आमा हुनुभयो भनेदेखि चाहिँ थाहा हुन्छ भन्ने हुन्छ। तर पनि आमाको यो कुरा चाहिँ म गर्न पनि सक्दिनँ होइन, जस्तो आमाले गर्नुभएको त्यो कुरा म गर्न पनि सक्दिनँ, तर सिक्ने कुरा यो छ भन्नेको चाहिँ आफ्नो मामुबाट के लाग्छ?
हजुर मेरो मामु र म चाहिँ एकदमै फरक छ। अब जस्तो मलाई यस्तो हुन्छ कि कति मान्छेहरूले नराम्रो कहिलेकाहीँ गर्दाखेरि चाहिँ मलाई एकदम रिस उठ्छ कि त्यो भनौँ न कसैले जानी जानी नराम्रो गर्दाखेरि त मलाई रिस उठ्छ। अनि मामुलाई भन्दाखेरि चाहिँ अब म यस्तो गर्छु भन्यो भने चाहिँ होइन उपासना केही हुँदैन, यस्तो नगर, उनीहरू त्यस्तै, उनीहरू अब त्यस्तै छ होला, केही भयो होला, तिमी चाहिँ आफू चाहिँ नराम्रो नगर कहिले पनि भन्ने कुराहरू चाहिँ हुन्छ कि त्यो।
सम्झाइरहनुहुन्छ। ओ
भन्नाले जसले जति नराम्रो गर्यो भने पनि मामुले चाहिँ तिमी चाहिँ केही नगर, अब नराम्रो तिमी चाहिँ नराम्रो नगर भन्ने कुराहरू।
नराम्रो नगर, त्यो कुरालाई छोडिदेऊ भनेर भन्नुहुन्छ भनेको।
जुन कुरा जति ठुलो कुरा भयो भने पनि अब मेरै गल्ती नहुँदा पनि त्यो अरूले एकदमै ठुलो गल्ती गर्दाखेरि पनि त्यो मामुले चाहिँ जहिले भन्ने कुरा चाहिँ तिमी चाहिँ कसैलाई नराम्रो नगर भन्छिन्छ।
ओ ओके, म मामुको ठाउँमा यो चाहिँ गर्न सक्दिनँ, मामुले गरेको जस्तो चाहिँ के लाग्छ?
I think अब म त मेरो सपनाहरू मेरो ड्रिम्सहरू छोडेर भनौँ न अब त्यो एउटा होल अर्को फ्यामिलीको लागि होइन चाहिँ त्यसरी म गर्न सक्दिनँ थियो होला सेक्रिफाइसेसहरू जस्तो लाग्छ। अनि यही कुरा पनि अब जस्तो मामु यस्तो आनन्दले अब जसले जति नराम्रो भने पनि आफू चाहिँ एकदमै राम्रो भएर भनौँ न सबैको लागि राम्रै गर्नुपर्छ, राम्रै सोच्नुपर्छ भन्ने जसरी सोच छ नि मामुको, त्यो चाहिँ मलाई गर्न म ट्राई गर्छु जस्तो लाग्छ, ट्राई चाहिँ गर्छु, तर मान्छे त हो नि, कहिलेकाहीँ त रिस उठिहाल्छ।
त्यो पनि सक्दिनँ थियो होला। त्यति सहनशीलता छैन, त्यति चाहिँ सहन मामु जस्तो सक्दिनँ।
त्यति चाहिँ म सक्दिनँ जति मामु गर्न सकिन्छ। हजुर
भनेपछि आमा आमै नै हो नि होइन?
हजुर
आमाको त के अब बयान गरेर शब्दै भएन नि होइन?
भएन।
अब त्यो ठाउँमा आमाको ठाउँमा गर्न पनि सकिँदैन होइन? भनेपछि हरेक त्याग आमाले छोराछोरी सन्तानको लागि हो नि होइन उपासना?
हजुर,
ओके।
मेरो पापा।
पापासँग चाहिँ छोरीहरू एकदम नजिक हुन्छन् कि आजभोलि छोरीहरू एकदमै धेरै देखिरहेको हुन्छ कि उपासना।
हजुर
अनि मैले अलिअलि रिसर्च गर्दा पनि उपासना पनि धेरै नै पापासँग नजिक भएको देख्छु क्या म चाहिँ नि।
हो,
अलिअलि यसो हुन्छ नि, अब नभए त अब अझै आर्मीको मान्छे त अलिक धेरै हुन्छ नि, आर्मी शासन, मेरो ड्याडी पनि आर्मी हो नि त, अनि कस्तो आर्मीको शासन लगाउन खोजिन्छ क्या घरमा चाहिँ।
हजुर, ए हो, हजुर।
अब अहिले त बाबा होइसिन्न होइन। अनि र पनि बाबा कस्तो होइसिन्छ एकचोटि त्यहाँ जाउँ न।
मेरो पापा त एकदम फनी, एकदम फन्टुस होइसिन्छ पापा।
हो
मलाई त्यही त सबैले भन्छिन्छ होइन, आर्मी फ्यामिली त एकदम स्ट्रिक्ट हुनुपर्ने भन्दाखेरि चाहिँ मेरो एकदमै उल्टा छ।
हो
मेरो मामु बरु अलिक स्ट्रिक्ट होइसिन्छ, तर पापा चाहिँ एकदमै मेरो साथी जस्तै, मेरो बेस्ट फ्रेन्ड जस्तै हो।
ए
र पापा पनि उस्तै हो, मामु जस्तै। मलाई पापाको चाहिँ कस्तो बानी छ भन्दाखेरि भनौँ न आफू एउटा फ्यामिलीको सबभन्दा ठुलो छोरा भएर होइन, पुरै आफ्नो फ्यामिलीलाई हेरेर, अनि हामीलाई पनि बच्चा हुँदाखेरि सँगै बस्न पाएन नि त हामी।
ओहो
अनि म कति 15-16 वर्ष हुँदाखेरिदेखि बल्ल पापा मामुहरूसँग सँगै बस्न थालेको हो नि त। सो त्यो भएर पनि पापा एकदमै धेरै त्यो एफर्ट लगाइसिन्छ क्या त्यो मिल्नको लागि, किनभने हामीले जुन समय हामीले बच्चा हुँदाखेरि सँगै बिताउन पाएन होइन, त्यो टाइम चाहिँ पापालाई चाहिँ रिलिभ गर्न मन लाग्छ जस्तो लाग्छ होइन।
पाएन भनेर।
अनि एकदमै इमोसनल होइसिन्छ मेरो पापा। अनि अहिले पनि मेरो हरेक फिल्म रिलिज हुँदाखेरि रोइसिन्छ त्यस्तो होइसिन्छ।
ओ कस्तो है, मम्मी हुनुपर्ने अझ बाबा हुनुहुँदो रहेछ है।
पापा चाहिँ अलि त्यस्तो होइसिन्छ।
अनि भनेको मतलब त्यो त अब आर्मीको शासन भन्ने हुन्छ नि, त्यो शासन त देखिएन घरमा त्यसो भए त छँदै छैन।
त्यो त छँदै छैन, किनभने हामी छोरी नै छोरी भएको घर भएर पनि होला। मेरो बहिनीहरू छ दुईजना, अनि पापा मात्र भयो नि त एकजना केटा मान्छे घरमा।
ओहो
अनि हामी त बच्चैदेखि पापालाई मेकअप लगाइदिने, अनि त्यसपछि कपाल बाँधिदिने, अनि घोडा बनाउने, त्यस्तो खालको हो पापा।
त्यो पनि देखिरहेको थिएँ मैले, घोडा बनाउने सानैदेखिको देखेको थिएँ मैले, सबै फोटो ल्याउनु त सकिनँ।
हजुर हजुर।
कतिसम्मको कुराहरू यस्तो हो भनेर सेयर गर्नुहुन्छ उपासना बाबासँग चाहिँ? बढी कुरा बाबासँग सेयर गर्नुहुन्छ कि मम्मीसँग सेयर गर्नुहुन्छ?
दुवैसँग यस्तो हुन्छ I think. अब कति कुराहरू चाहिँ अब मामुसँग सजिलो हुन्छ नि त, कति पर्सनल कुराहरू अब मामुसँग सजिलो हुन्छ।
अह
तर मेरो मामु चाहिँ कस्तो भइसिन्छ भन्दाखेरि पापालाई भनिहाल्ने खालको छ क्या, अनि पापालाई थाहा नै भइहाल्छ, तर पापाले चाहिँ अझै त्यो कुरा एकदमै इजिली लिइदिसिन्छ हरेक कुराहरू।
ए
अनि पापा चाहिँ भने नि, मामु चाहिँ मेरो केही हुँदाखेरि झगडा सगडा केही भयो भने मामु चाहिँ होइन उपासना यस्तो गर्नु हुँदैन, तिमी चाहिँ राम्रो भएर बस भन्ने मान्छे हो। पापा चाहिँ मेरो सपोर्ट लिने खालको हो के,
ए सपोर्टमा होइन यस्तो होइन भनेर भन्ने।
त्यस्तो होइन ठिक त गर्यो त उसले भन्ने खालको हो।
अनि अब फेरि त्यो ठिक त गरेर भन्दा फेरि मामु र बाबाको फेरि द्वन्द्व सुरु हुन्छ नि त, छोरीलाई यस्तो भन्ने, तपाईँ यस्तो भन्ने भनेर त्यो चाहिँ फेरि झगडा पर्छ कि पर्दैन?
अनि
मतलब डिस्कस है।
त्यो त एकदमै पर्छ, मामु र बाबा एकदमै फरक होइसिन्छ नि त एज एन इन्डिभिजुअल पनि, अनि परिरहेको हुन्छ दुईजनाको।
मिलाउने चाहिँ कसले त नि अनि?
कोही पनि मिलाउँदैन, आफै अनि भोलिपल्ट बोल्न थाल्यो।
ए आफै मिलाउने, रमाइलो कि यो फ्यामिली है, बहिनी, बाबा, आमा, सानो बहिनी है।
हजुर हजुर हजुर
अब परिवार भन्ने के रहेछ उपासना? अब यहाँ चाहिँ परिवारतिर जोडौँ एकैचोटि, परिवार फ्यामिली एउटा उपासनाको लागि के रहेछ?
हजुर। म त बच्चैदेखि एकदमै फ्यामिली ओरिएन्टेड मान्छे हो। एकदमै सानो हुँदादेखि नै मैले रियलाइज गरेको हो कि फ्यामिली चाहिँ कति इम्पोर्टेन्ट छ भनेर। त्यो कुराहरू चाहिँ कताबाट आएको होला भन्दाखेरि अब सँगै नबसेर होला। त्यो आफूसँग बच्चादेखि नभएको कुरा चाहिँ मन लाग्छ नि त होइन, आफूसँग नभएकै कुरा त मान्छेलाई चाहिन्छ नि त।
चाहिन्छ।
अनि त्यही नै थियो, हामी सँगै कहिले पनि सँगै थिएन बस्न पाएको, र जुन टाइममा चाहिँ हामी सँगै बस्न हामीले पायौँ त्यतिखेर चाहिँ एकदमै अप्रिसिएट गर्यो क्या त्यो कुरा चाहिँ मैले।
किनभने पहिला थिएन नि त त्यो कुरा। अनि एक्कासी त्यो कुरा आफूले पाउँदाखेरि चाहिँ भनौँ न ल यो नै हो भन्ने चाहिँ लाग्दो रहेछ कि।
सबै संसारै यो भने जस्तो।
किनभने जहिले भइरहेको भएको भइदिए चाहिँ त्यो इम्पोर्टेन्स थाहा हुँदैन थियो होला होइन, यस्तै नै छ त जिन्दगी भन्ने हुन्थ्यो होला। तर एकदमै लेटर इन लाइफ मैले यो आफ्नो फ्यामिलीसँग चाहिँ एकदमै मजाले बस्न पाएको भएर चाहिँ मलाई एकदमै नै खुसी लाग्छ अनि एकदमै ग्रेटफुल फिल हुन्छ। र
प्राय फ्यामिलीसँग पनि टाइम स्पेन्ड गरिरहनु भएको हुन्छ है?
म त जहिले पनि हो, म त फिल्म भनौँ न फिल्ममा सुटिङको बेला बाहिर हो, नत्र भयो भने चाहिँ मेरो साथीहरू पनि एकदमै लिमिटेड छ। अब दुई चारजना होला मेरो हाई स्कुलदेखिको साथीहरू, अनि नत्र भयो भने त म मेरो फ्यामिलीहरू नै हो। मेरो ड्याडको फ्यामिलीसँग पनि उत्तिकै क्लोज अनि ममको फ्यामिलीसँग नै उत्तिकै क्लोज।
ओके, अब एउटा फोटो मैले देखाइनँ भने त बर्बाद हुन्छ मैले। एउटा फोटो चाहिँ मैले यति त छोड्नै हुँदैन मैले यो फोटोलाई। एकदमै लाइफमा दिदी बहिनी भन्ने शब्द के रहेछ उपासना?
हजुर।
त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ? भन्नेले हुन त साथीको महत्त्व आफ्नै ठाउँमा छ, दिदीबहिनीको महत्त्व आफ्नै ठाउँमा छ होइन। तर हामी पनि अब तिनजना दिदीबहिनी छौँ, अनि कहिलेकाहीँ चाहिँ साथी नै पर्दैन कि जस्तो फिल पनि हुन्छ कि भए जस्तो बनाइदिन्छ कि साथी पनि उही दिदीबहिनी पनि उही के।
ए हजुर।
अन्त साथीको महत्त्व छुट्टै दिदीबहिनी, तर उपासनाको विचारमा एकदम बहिनीसँग मिलेको देख्छु म होइन।
हजुर।
अनि के रहेछ दिदीबहिनी भन्ने शब्द?
हामी दिदीबहिनी भन्ने शब्द भन्दा नि मलाई त ज्यास्मिन त मेरै पार्ट नै हो जस्तो लाग्छ, किनभने मलाई त्यो यादै छैन क्या हामी सँगै नभएको टाइम नै याद छैन, किनभने हामी जहिले नै सँगै नै थियो क्या हामी।
थाहा पाउँदाखेरिदेखिको सँगै?
जतिखेर जतासम्म मेरो मेमोरी याद छ मलाई, उसको र मेरो फरक पनि 1.5 वर्षको मात्र फरक छ एज ग्याप, अनि हामी जहिले सँगै नै हुन्थ्यो।
याद छ त्यतिसम्म। ए
र ज्यास्मिन मेरो सानो बहिनी भयो भने पनि ऊ एकदमै चाँडो मच्योर भयो क्या आफ्नो एजभन्दा चाँडो। म चाहिँ अलि एकदमै सेन्सिटिभ अनि सानो हुँदाखेरि एकदमै रिसाउने त्यस्तो भएको भएर चाहिँ उसले चाहिँ मलाई एकदमै ह्यान्डल गरेको हो क्या बच्चैदेखि। सानै हुँदादेखि पनि भनौँ न आफू सानो भएर पनि उसँग अलिकति पैसा हुने बित्तिकै मेरो लागि किनिदिने सामान, अनि कसैले मलाई के भन्ने बित्तिकै एकदमै रिसाइहाल्ने, अग्रेसिभ भइहाल्ने मेरो बारेमा लिएर चाहिँ क्या एकदमै सेन्सिटिभ।
रिसाइहाल्ने, नराम्रो भन्यो भनेदेखि चाहिँ। ओके।
अनि त्यही हो, मलाई चाहिँ अलि एकदम धेरै माया लाग्छ मेरो बहिनीको, किनभने एकदम सानो उमेरदेखि नै ऊ ठुलो हुनु पर्यो जस्तो लाग्यो। अनि
बुझ्ने, आफूभन्दा अझ बुझ्ने बहिनी
एकदमै एकदमै बुझ्छ उसले।
भनेपछि यस्तो अब यता फिल्मतिर पनि त बहिनीले ल तिमी त यस्तो गर उस्तो गर भनेर हरेक कुरामा सपोर्ट गरेको हुनुपर्छ त्यसो भए त।
ऊ त मेरो फर्स्ट फिल्म त्यही त क्याप्टेन, म त्यो के भन्छ भुवन अङ्कलहरूको कम्पनी लाइक हाउस घरमा जाँदाखेरि नै म ज्यास्मिनलाई लगेरै गएको हो। ज्यास्मिन मामु अनि मामुहरूलाई कन्भिन्स गर्ने पनि ज्यास्मिन नै हो, उसले गर्न सक्छ, राम्रो गर्छ उसले यताउता भनेर।
ए
अनि जो सबै मेरो फिल्म प्रमोसन्सहरूदेखि लिएर टिजर अनि सुटमा के भइरहेछ म सबै उसँगै सेयर गर्छु।
अनि सानो बहिनी चाहिँ कति वर्ष हुनुभएको छ अहिले?
ऊ चाहिँ अहिले 13 भयो, 12, अब चाहिँ 13 हुन्छ।
ए अब उसलाई त झन् दुईवटा दिदीको पुरै माया होला फेरि त्यहाँ चाहिँ।
त्यस्तै छ। ज्यास्मिन चाहिँ अलिक स्ट्रिक्ट छ, म चाहिँ एकदमै उसँग साथी जस्तै।
ए कस्तो दिदीबहिनी ठ्याक्कै फरक है स्वभाव होइन?
एकदमै फरक। ऊ चाहिँ अलिक स्ट्रिक्ट छ, ज्यास्मिन चाहिँ त्यो हतपत कोहीसँग नमिलिहाल्ने, त्यो अलिकति उसलाई टाइम चाहिने अनि अलिक स्ट्रिक्ट खालको छ ऊ चाहिँ।
अलिक ढिलो खुल्ने भनौँ न। यो फोटो कताको?
एकदम ढिलो उसले।
यो दुवैजना दिदीबहिनी हुनुहुन्छ, कहाँको हो यो? त पर्दामा खिच्या जस्तो छ हो।
हजुर, यो बैतडीमा हो जस्तो लाग्यो मलाई। मामुको पोस्टिङ बैतडीमा थियो अनि यतिखेर चाहिँ ज्यास्मिन चाहिँ मामुसँग बस्थ्यो अनि म चाहिँ मेरो हजुरआमाहरूसँग महेन्द्रनगर बस्थेँ, त्यस्तो थियो। अनि त्यतिखेर चाहिँ म मेरो बिदा हुँदाखेरि चाहिँ बैतडी गएको थिएँ।
यो त फोटो देखेर मात्रै सम्झना त छैन।
होइन, मलाई यो फोटो देखेर चाहिँ किन याद छ भन्दाखेरि त्यो ज्यास्मिनको नाकमा त्यो घाउ छ क्या, अनि मामुहरूले अहिले पनि कुरा गर्छ, त्यो उसको त्यहाँ बैतडीमा हुँदै त्यो खसेर उसको नाक फुटेको थियो क्या, अनि त्यही भएर चाहिँ याद छ।
ए त्योबाट याद छ।
त्यो भएर।
झगडा कतिको पर्छ उपासना?
बच्चा हुँदाखेरि चाहिँ हाम्रो पर्थ्यो त्यो सानोतिनो कुराहरू, त्यो रिमोटको लागि, टिभीको रिमोट त्यस्तोहरूको लागि पर्थ्यो। तर अब अहिले त त्यो पर्दै पर्दैन, बरु दुईजनाको सँगै अरूसँग पर्छ, तर हामी दुईजनाको चाहिँ पर्दैन, किनभने उसले जे भन्यो म जहिले मान्छु, सबै मान्छु उसले भनेको म।
अरूहरू चाहिँ पर्दैन। पर्दैन पर्दैन। कस्तो मान्ने? के दुईजनाको एउटा कुरा चाहिँ के मिल्छ, यो कुरा चाहिँ मिल्छ भन्ने चाहिँ के छ?
मिल्ने भनेको I think एकअर्काको लागि माया होला, त्यही हो, नत्र भने त एकदम फरक छ हामी मान्छेहरू चाहिँ।
है। ओके, अब म फेरि एकचोटि कर्मैतिर फर्किन चाहेँ उपासना।
हस्,
अब ओके, अब हाम्रो कार्यक्रम स्टोरीमा अलिअलि स्टोरी हामीले गऱ्यौँ, थोरै थोरै स्टोरी गऱ्यौँ, तर फेरि हामी कर्ममै फर्क्यौँ उपासना है। मान्छेले जीवनमा गर्दै जाँदाखेरि सबै कुरा सफल हुन्छ भन्ने चाहिँ छैन होइन?
हजुर
कहिलेकाहीँ असफलता पनि बिहोर्नु पर्छ हामीले होइन? सफलता हुँदाखेरि मान्छे सबै एकै किसिमको पनि हुँदैन। कोही मान्छेले सब उपासनालाई सबै राम्रो देख्छन् भन्ने पनि छैन, कसैले नराम्रो देख्ने पनि हुन्छन्, नराम्रो भन्नेहरू पनि हुन्छन्।
हजुर,
तर नराम्रो भन्नेहरूलाई यति उपासनाले भेटिहाल्यो भनेदेखि कसरी रियाक्ट गर्नुहुन्छ?
नराम्रो भन्नेलाई
मतलब मान्छेहरू जो हुन्छ नि त, सबै मान्छे राम्रो त हुँदैन नि।
हजुर हो, हजुर
उपासना वा उपासना भन्नेहरू त हुँदैन नि त होइन?
हुँदैन। हजुर,
उपासनाको कुरा काट्नेहरू पनि त हुन्छ नि त। उनीहरूलाई चाहिँ तपाईँले भेट्नुभयो, ऊ नै हो भन्ने भेट्नुभयो भने कसरी त्यो कुरालाई चाहिँ तपाईँले कसरी ट्याकल गर्नुहुन्छ?
ए म त त्यस्तो केही पनि भन्दिनँ। त्यो मलाई त यस्तो लाग्छ मन नपराउन त पाइहाल्छ नि होइन, अब त्यही हजुरले भने जस्तै त हो नि, सबैले सबैलाई मन पराउनु पर्छ भन्ने नै छैन। अनि म त्यसरी केही पनि म I think react नै गर्दिनँ त्यो कुराहरूमा।
छैन।
यो मान्छेले मलाई यति नै बुझेछ भन्ने हिसाबमा लिन्छु कि म कुराहरू।
ओके, अब यो यस्तै यस्तै भनिरहँदाखेरि के जस्तो उपासना जीवनमा, मान्छेको जीवनमा कसैले देखाउँछन् कसैले देखाउँदैनन्, दुःख सबैको जीवनमा आउँछ होइन?
अनि
अब कसैले नभन्ला पनि सक्लान् होइन? हुन त अहिले नै फेरि उपासनालाई यतिमै यत्रो दुःख आउँछ भनेर भन्न त मिल्दैन, किनभने धेरै काम गर्न बाँकी नै छ। तर जीवनमा कहिलेकाहीँ दुःख पीडाहरू ठक्कै आइहाल्यो भनेदेखि चाहिँ त्यसलाई त्योबाट फेरि उठ्नलाई चाहिँ केले शक्ति दिन्छ उपासनालाई? टेन्सन भइहाल्यो, ल यस्तो भयो मलाई भनेर भन्यो भनेदेखि चाहिँ चाहियो नि एउटा त बलियो आधार त होइन, यो त हुन्छ नै भनेर भन्ने चाहिँ झट्ट उठिहाल्नलाई चाहिँ केले चाहिँ शक्ति दिन्छ?
होइन, मलाई चाहिँ यस्तो लाग्छ त्यो ह्युमन बिइङ्सहरू नै त्यसरी नै ह्युमन बिइङ्सहरू त्यसरी नै क्रिएट भएको हुन्छ कि त्यो अलिकति म अलिकति यङ्गर हुँदाखेरि मलाई ए हुन्छ नि यस्तो यतिको यो दुःखभन्दा बढी त म लिनै सक्दिनँ भन्ने फिल हुन्थ्यो होला होइन। तर विथ टाइम त अझै बढी दुःख पर्छ नि त मान्छेको लाइफमा होइन। हजुरले भने जस्तै सबैको लाइफमा नै हुन्छ एकदमै। कहिलेकाहीँ आफूलाई एकदमै माया लाग्ने मान्छे बित्न सक्छ होला, कहिले के हुन्छ होला होइन, त्यो छ नि त धेरै कुराहरू।
हो,
तर हामी कोपअप गरि नै हाल्दो रहेछ जस्तो लाग्छ कि लाइफमा। अनि त्यो सँगसँगै चाहिँ मेरो लागि चाहिँ हजुर अघि भनेको जस्तै मेरो बहिनी जास्मिन मलाई एकदम गाह्रो हुने बित्तिकै म उसँग कुरा गरिहाल्छु, उसलाई कल गरिहाल्छु। अनि उसको कुरा सुन्ने बित्तिकै मलाई एकदमै सजिलो भइ नै हाल्छ।
उसले चाहिँ अब सल्भ गरिदिइहाल्छ भन्ने चाहिँ ढुक्क छ एक किसिमको।
किनभने हामी सानैदेखि सँगै बस्यो नि त, सँगै एउटै हामी ऊ भर्खरै अस्ट्रेलिया गयो, नत्र भए हामी अहिलेसम्म पनि एउटै रुममा सुत्छ कि एउटै बेडमा सुत्छ, हामी 24 आवर्स नै सँगै हुन्छ नि त, बच्चैदेखि त्यही नै हो। सो हरेक पार्ट थाहा छ क्या उसलाई मेरो लाइफको, मलाई पनि उसको लाइफको होइन। अब फ्यामिलीदेखि लिएर हामी एक्लै पनि बस्यौँ नि त सानो हुँदाखेरि कति टाइम मामु पापासँग नबसेर पनि।
हो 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 हो।
सो एकअर्काको पेरेन्ट भनेकै हामी थियो नि त, मैले उसको केयर गर्ने, उसले मेरो केयर गर्ने। अनि अरू सिब्लिङ्सहरू भन्दा अलिक फरक पनि थियो, किनभने मामु पापासँग हामी थिएन होइन। सानैदेखि कसैले अब हेप्यो भने पनि हामी आफ्नो स्ट्यान्ड हामी आफै लिन सक्थ्यो होइन। अब उसलाई कसैले नराम्रो भन्ने बित्तिकै म ऊ जत्रै भए पनि होइन मेरो रेस्पोन्सिबिलिटी हो मेरो बहिनी भन्ने थियो नि त। सो एउटा अर्कै लेभलको त्यो के भन्छ प्रोटेक्टिभ हुँदो रहेछ क्या, किनभने बच्चैदेखि त्यसरी नै सिक्यो नि त।
बन्डिङ थियो।
अब केही कुरा किन्ने बित्तिकै पनि ए होइन म खानुभन्दा अगाडि उसलाई दिनुपर्छ भन्ने फिलिङ बच्चैदेखि थियो नि त हाम्रो त, त्यस्तो खालको।
भन्नु खोजेको केही अप्ठ्यारो आइहाल्दाखेरि पनि ऊ छ भन्नेले तपाईँलाई अलिकति बढी शक्ति दिन्छ होइन त त्यो कुरा?
अफकोर्स, किनभने उसलाई सबै थाहा छ भनौँ न, केही कुरा हुने बित्तिकै म कसरी रियाक्ट गर्छु त्यो कुरामा, कि त म कसरी सोध्छु भन्ने कुरा उसलाई सबै थाहा भएको भएरै त्यो सजिलो हुने हो क्या।
ओके उपासना, यो जीवन पाइएको छ होइन?
हजुर,
अब 7 जुनी 8 जुनी भन्छ नि, अर्को जीवन त हामीले देखेको पनि छैनौँ, जे छ यही छ हामीले देख्ने भनेको चाहिँ। जीवन भन्ने चाहिँ के रहेछ, कसरी बुझ्नुहुन्छ यो जीवन भन्नेलाई चाहिँ?
अब मलाई एकदमै भास्ट भयो यो क्वेसन होइन त्यो।
होइन, भन्न खोजेको तपाईँलाई मान्छेको जीवन जुन लिएर आउनु भएको छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी परिभाषित गर्नुहुन्छ?
हजुर,
के रहेछ जीवन भन्ने लाग्छ कि तपाईँलाई चाहिँ? यो जीवन कसैलाई के लाग्ला, कसैलाई के लाग्ला, तर आफ्नो यतिको अनुभवले चाहिँ के भन्ने लाग्छ तपाईँलाई चाहिँ?
मलाई लाइफ एकदमै ब्युटिफुल हो जस्तो लाग्छ होइन। अनि यो लाइफमा हामी यति धेरै मान्छेहरू हामी भेट्न पाउँछौँ, यति धेरै मान्छेहरूसँग इन्टरेक्ट गर्न पाउँछौँ, अनि सबैजनाको आफ्नो आफ्नै भनौँ न एउटा पर्पस छ जस्तो लाग्छ यो लाइफमा होइन। अनि मलाई त एकदमै नै खुसी फिल हुन्छ कि म जन्मेँ, यो फ्यामिलीमा जन्मेँ होइन, मेरो मामु पापा उहाँहरू भयो, मेरो बहिनीहरू भयो, अनि मलाई फिल्म पहिल्यैदेखि गर्न मन लागेको थियो र मैले यो गर्न पनि पाइरहेको छु भनेर।
जन्मे हुर्के
सो एकदमै ग्रान्टेड लिँदिनँ र राम्रो कर्म गर्नुपर्छ जस्तो लाग्छ।
भन्ने छ। ओके, कर्म, राम्रो कर्म गर्नुपर्छ, यता कर्म। अब नजिकै मिति नजिकै भइसकेको छ रिलिजको है। अब अन्त्यमा हाम्रो दर्शकहरूलाई अब उपासनाले भन्नुपर्ने कुराहरू र यो फिल्म यो कारणले पनि तपाईँले फिल्म हेरिदिनुपर्छ भन्ने कुराहरू चाहिँ दुई चारवटा भन्नै पर्ने भयो। के छ, अघि हामीले कुरा त गरिहाल्यौँ, जस्तो अब लुक्स वाइज पनि अब अलिकति फरक फरक त छँदैछ, तर पनि दर्शकहरूलाई अलिकति थोरै कन्भिन्स गराउनको लागि चाहिँ पहिला त माउथ पब्लिसिटी भइहाल्छ, तपाईँकोमा जाने बित्तिकै दर्शकहरूले यो यो भनिहाल्नुहुन्छ, तर यतिसम्म आउने वातावरण चाहिँ अलिकति भन्नै पर्ने भयो तपाईँले।
हजुर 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 हजुर। अब जस्तो फिल्मको बारेमा त हामीले भन्यौँ होइन, कस्तो खालको फिल्म हो यताउता भनेर, तर हाम्रो अडियन्सहरूले चाहिँ एकचोटि टिजर र ट्रेलर चाहिँ हेरिदिनुहोस् भनेर भन्न चाहन्छु।
हो।
र यदि हजुरहरूलाई ट्रेलर मन पर्यो भन्यो भने चाहिँ फिल्म चाहिँ त्योभन्दा 10 गुणा राम्रो बनेको छ चाहिँ, त्यो चाहिँ मलाई 100% बिलिभ छ जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ भनौँ न मेकिङ वाइज पनि एकदमै फास्ट कट छ फिल्म र होल फिल्मभरि नै एकदमै ग्रिपिङ छ स्टोरी पनि, अनि अडियन्सहरू कुनै टाइममा पनि बोर चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ मलाई फिल हुन्छ।
आफै दर्शक भएर एकचोटि त हेरिसक्नु भएको छ।
हजुर, मैले दुईचोटि हेरेँ एडिटिङको बेलामा टिमसँग बसेर।
हजुर।
अनि हजुर त्यो, अनि त्यसपछि त्यो सँगसँगै चाहिँ बाइक स्टन्टहरू पनि एकदमै नै भनौँ न इभन त्यो टिजर हामीले हलमा रिलिज भएको थियो नि त, हलमा हेर्दै मलाई एकदमै गुजबम्स नै आएको थियो। सो त्यो होल फिल्म हेर्न पनि एकदमै एक्साइटेड छु, किनभने भिएफएक्सहरू केही पनि गरेको होइन, त्यो सबै रियल स्टन्ट्सहरू नै गर्नुभएको हो र त्यो पनि एकदमै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ। र त्यो सँगसँगै चाहिँ यसपालि चाहिँ एकदमै फेमस आर्टिस्टहरूले चाहिँ हाम्रो फिल्ममा कन्ट्रिब्युट गरिदिनु भएको छ आफ्नो।
हो, गर्नुभएको छ। सुशान्त केसीले गीत गाउनुभएछ क्यारे, दुर्गेश थापा पनि फेरि जोडिनु भएको छ क्यारे होइन?
हजुर त्यो पनि, हजुर हजुर त्यो पनि नयाँ हुन्छ।
त्यो भएकोले गर्दा पनि नयाँ टेस्ट हुने भयो, लुक्स वाइज पनि नयाँ हुने भयो।
हजुर
अब हामी सबैले चाहिँ एकचोटि चैत 29 गते चाहिँ अब उपासनाहरूसँग सँगै बसेर फिल्म हेर्नुपर्ने भयो नि त।
हजुर पऱ्यो पऱ्यो।
अब सबैजनालाई हामी पनि त्यही भन्छौँ। अब हामी पनि धेरै एक्साइटेड छौँ यो लुक्स वाइजको कुराले गर्दाखेरि पनि, अब टिजर हेर्दैखेरि पनि अब एकदम धेरै 29 गते कहिले आउँछ भनेर बसिएको छ। अब पक्कै पनि उपासनाहरू पनि भइहाल्नुहुन्छ सम्पूर्ण दर्शकहरू अब हलमा गएर एकचोटिलाई चाहिँ हेरिदिनु पर्ने भयो सबैजनाले होइन?
हजुर हजुर
उपासना यति व्यस्त हुँदाहुँदै पनि हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर thank you so much the, invite गरिदिनु भयो।
ल, अनि अर्कोचोटि पनि अर्को फिल्ममा यस्तै सफलता, कर्माको सफलता लिएर फेरि हामी अर्को इन्टरभ्यू गर्नेछौँ।
हस् हुन्छ, हस् हजुर हस्, thank you, thank.
हो, यस्तो सफल भयो भनेर है त। हस्, धन्यवाद उपासना।